So hello guys, welcome back to another video. अनि यो भिडियो चाहिँ केसको बारेमा हो भन्दाखेरि चाहिँ यो भिडियो चाहिँ how to become a man of the हाउसको बारेमा कुरा गर्छौँ है। मलाई थाहा छ यो टाइटल सुनिँदा अलि हुन्छ नि, अलिक क्रिन्ज सुनेला होइन, अलिकति हाँस उठ्ने जस्तो सुनेला होइन, तर होइन यो एकदम इम्पोर्टेन्ट छ क्या। मतलब हुन्छ नि, हामी सबै केटाहरूलाई होइन, हामीलाई कन्ट्रोल लिन मन लाग्छ क्या, हुन्छ नि, कति कुराहरूको कन्ट्रोल लिन मन लाग्छ आफ्नो, हुन्छ नि, लाइफको वरिपरिको आफ्नो, आफू पुरै लिडर हुन मन लाग्छ क्या। अनि मेन चाहिँ यो लिडर हुने यताउति हुने यिनीहरू सबै कुराहरू होइन घरदेखि सुरु हुन्छ क्या। आफ्नो घर, तिमी कस्तो खालको मान्छे हो क्या त्यस्तोमा क्या। मलाई थाहा छ म अलि डाइरेक्टली कन्क्लुजनमा पुगेँ होइन, तर यो भिडियोमा चाहिँ हामी यस्तै खालको टपिकमा डिस्कस गर्छौँ क्या। हामी हुन्छ नि कसरी चाहिँ घरको मर्द बन्ने भनेर क्या, कसरी घरको छोरा मान्छे भनोस् भन्ने खालको हुनुपर्ने भन्ने क्या। मतलब हुन्छ नि, यो मर्द भन्ने बित्तिकै मान्छेहरू खिजाउँछ होइन, यो एकदम धेरै खतरा अल्फा मेल सिग्मा मेल भनेर भन्छ होइन। अनि जो कि फेयर इनफ है, किनकि यो एकदम अहिले सोसियल मिडियामा यस्तो पाके बच्चाहरू पनि एकदम सिग्मा मेल भन्दै हिँड्छ होइन, जो कि म पनि पहिला त्यस्तै गर्थेँ होइन। तर होइन सिग्मा मेल जे जस्तो भए पनि होइन, सिग्मा मेल भनोस् या तिमीले अल्फा मेल भनोस्, जेसुकै भने पनि एउटा मास्कुलिनिटी हुन्छ क्या केटा मान्छेमा हुन्छ नि, केटा मान्छेमै भनेकै मास्कुलिनिटी हुने हो होइन, जे जस्तो भए पनि त्यो यस्तो एनर्जी हुन्छ कि मास्कुलिन एनर्जी, जसले चाहिँ केटीभन्दा केटालाई डिफ्रेन्ट बनाउँछ क्या। अनि हुन्छ नि तिम्रो घरको केटा भन्नाले चाहिँ के भन्दाखेरि घरको इन्चार्ज टाइपको क्या, मतलब घरमा सबैले प्रायः जस्तोले रेस्पेक्ट गर्ने खालको केटा क्या, त्यस्तो बन्न सबैलाई मनपर्छ है। हामी सबै केटाहरूलाई त्यस्तो बन्न मनपर्छ। मतलब होइन तिम्रो पनि अहिले होइन घरमा कोही न कोही यस्तो होला कि होइन, कोही न कोही होला तिम्रो बाबा या तिम्रो अङ्कल यिनीहरू होला होइन, या ठुल्बा, जो कि होइन अलि एकदम कडा छन् क्या, मतलब सबै घरकोले एकदम रेस्पेक्ट गर्छ, तिमीले पनि रेस्पेक्ट गर्छौ क्या, उनीहरूको चल्छ क्या घरमा हुन्छ नि, उनीहरूले जे भने त्यही हुन्छ क्या। अनि सबैले तिमीहरूले सबैले रेस्पेक्ट गर्छ, उहाँले केही भनेपछि होइन कसैले अब्जेक्ट गर्दैन क्या, त्यस्तो खालको क्या। त्यस्तो खालको चाहिँ हामी गुमाइरहेछौँ क्या, त्यस्तो खालको कुराहरू क्या हुन्छ नि। हामी अहिले एकदम खास गरी भन्नुपर्दा कमजोर भएको छौँ क्या। हामी अहिले यङ एजमा होइन, हामी यङ केटाहरू अहिलेको होइन 25-30 वर्षको केटा पनि अझै पनि एकदम बच्चा जस्तो छ क्या, एकदम इमच्योर छ र प्लस कसैले उसको घरमा कसैले रेस्पेक्टै दिँदैन क्या। अनि यो चाहिँ हामीलाई चाहँदैन क्या, हामी हुन्छ नि हामी यो कुरा मन पर्दैन हुन्छ नि। यदि तिमी केटा मान्छे हो, तिमी हुन्छ नि कन्ट्रोल हुन चाहन्छ क्या, केही कुराहरू आफ्नो कन्ट्रोलमा होस् भन्ने चाहन्छौ क्या तिमी नेचुरल्ली क्या हुन्छ नि, बायोलोजिकली नै हाम्रो दिमागमा यस्तै हुन्छ क्या। हामी त्यही हो एकदम हुन्छ नि मास्कुलिन क्यारेक्टर बन्न मन लाग्छ क्या हामीलाई। तर अहिलेको कन्टेक्समा यस्तै मैले भने जस्तो 30-35 वर्षको केटाहरू पनि यस्तै छ क्या हुन्छ नि, उमेरमा अङ्कल हो तर बच्चा जस्तो छन् क्या उनीहरू। उनीहरू प्रायः जस्तो आफूलाई भिक्टिम भनेर ठान्छ क्या, माइन्डसेटै गलत छ क्या, धेरै ओभर एक्टिङ, धेरै कम्प्लेन मात्रै गर्ने त्यस्तो टाइपको छ क्या। अनि यो चाहिँ हुनुहुन्न जस्तो लाग्छ क्या। अनि यो चाहिँ कसरी नहुने यो भिडियोमा म भन्छु है, मतलब कसरी चाहिँ हामी आफ्नो घरको मर्द हुने भने त्यसको बारेमा कुरा गर्छौँ। सो हुन्छ नि, म चाहिँ खास गरी भन्नुपर्दा म एकदम धेरै खतरा मर्द यताउति भनेर छाती फुलाउँदै हिँड्ने त्यस्तो होइन है। तर होइन म कति मेरो साथीहरू होस् या कति हुन्छ नि मेरै एजको केटाहरूभन्दा डिफ्रेन्ट छु क्या हुन्छ नि। यो सुन्दाखेरि अलि लेम र क्रिन्ज सुनेला होइन, तर हो नि क्या, मैले नोटिस गरे अनुसार क्या हुन्छ नि, मलाई प्रायः जस्तो घरमा रेस्पेक्ट गर्छ क्या सबैले। अनि यो अन्जानमा भए होइन, यो जानजानी भए हो क्या। मेरो घरमा सबैले प्रायः जस्तोले मलाई रेस्पेक्ट गर्छ हुन्छ नि। वेराज मेरो साथी या मेरो चिनजान भएको केटाहरूलाई एकदम धेरै क्या घर आफ्नै घरमा गिराउने यताउति हुन्छ क्या। अनि प्रायः जस्तो अनि त्यही हो, प्यारेन्ट्सले कन्ट्रोल गर्छ क्या उनीहरूको लाइफ। प्यारेन्ट्सले जे भने त्यही मान्नुपर्ने हुन्छ नि, प्यारेन्ट्सको अगाडि चाइचुइ गर्न पाउँदैन क्या, त्यस्तो टाइपको क्या।
र मैले भन्न खोजेँ होइन कि तिमी एकदम धेरै पागल जसरी प्यारेन्ट्सलाई नराम्रो भनेर पुरै यताउति गरेर हिँड भनेर भन्न खोजेँ होइन है, यो अभियसली मूर्खता हो क्या। तर होइन एट the same time होइन आफ्नो लागि स्ट्यान्ड पनि लिन सक्नु पऱ्यो क्या। यो चाहिँ एकदम इम्पोर्टेन्टै छ क्या केटा मान्छे भएर क्या, मलाई लाग्छ कि होइन। तिमी यदि घरमा चाहन्छौ भने होइन सबैले रेस्पेक्ट गरोस् भनेर हुन्छ नि, प्रायः जसो सबैले नहेपोस् त्यस्तो चाहन्छौ तिमी हुन्छ नि, घरको इन्चार्ज बन्न चाहन्छौ भनौँ न, इन्चार्ज है त्यस्तो बन्न चाहन्छौ भनौँ न, त्यो हो भने होइन तिमीले यो रेस्पेक्ट छ नि अरूहरूको, यो अर्न गर्नुपर्छ क्या। मतलब सुन्दाखेरि एकदम इजी सुनेला होइन, सुन्दाखेरि अभियसली हो त भन्ने खालको होला होइन, तर यो चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या, किनकि यो चाहिँ यो सुन्दा जतिको सजिलो छैन क्या। कति केटाहरूलाई लाग्छ कि ख्याल ख्यालमा लिन्छ क्या प्रायः जसो, त्यही भएर मान्छेहरूले हेप्ने हो क्या तिमीलाई, आफ्नै घरको परिवारहरूले हेप्ने यही भएर हो क्या। अरूबाट रेस्पेक्ट कसरी लिने भन्दाखेरि सुरुमा के हो भन्दा मैले भने जस्तो प्यारेन्ट्सहरूले एकदम सबैको हुन्छ नि, तिमी अहिलेको यङ केटाहरूको सबैको फ्युचर डिक्टेट गर्छ क्या, त्यो एकदम अझै पनि प्यारेन्ट्सलाई पर्मिसन लिएर पुरै सब थोक गर्छ, जो कि राम्रो कुरा हो है। मतलब तिमी यदि राति क्लब जान खोजिरहेछौ रातिसम्म या 2-3 दिनको लागि ट्रिपमा जान खोजिरहेछौ भने अभियसली पर्मिसन लिनुपर्छ होइन। तर सानसानो कुरामा पनि क्या, सानसानो कुरामा पनि पर्मिसन लिनुपर्ने क्या। तिमी साथीलाई एकैछिन भेट्न जान नि पर्मिसन लिनुपर्ने, तिमी हुन्छ नि पुरै केही नयाँ कुरा गर्न आँट्दाखेरि नि पर्मिसन लिनुपर्ने, यस्तो कुराहरू क्या सबै प्रायः जस्तो प्यारेन्ट्स नै डिपेन्ड हुने क्या हुन्छ नि, सबै डिसिजन आफूले लिँदै नसक्ने क्या, त्यस्तो खालको क्या, त्यस्तो खालकोदेखि नै हो क्या सुरु भनेको। त्यस्तो खालकोलाई हुन्छ नि त्यस्तो कुराहरू गर्न बन्द गर्नु पऱ्यो क्या, पर्मिसन लिन बन्द गर्नु पऱ्यो क्या, त्यो बच्चा जस्तो क्या हुन्छ नि। मलाई थाहा छ मेरो इगो बोलिरह होला होइन यसमा, तर होइन क्या, यो अलिकति बुझ्यो भने बुझिन्छ क्या। मतलब हुन्छ नि तिमीले आफ्नो कुरा आफै गर्छौ क्या, आफ्नो कुराहरू प्रायः जस्तोलाई जस्टिफाई गर्दैनौ क्या, आफ्नो एक्सन हुन्छ नि। यो सुन्दाखेरि अलिक कम्प्लिकेटेड सुनेला होइन, तर इजी छ क्या हुन्छ नि, आफूले चाहेको कुरा गर्ने हो क्या, धेरै पर्मिसन मात्रै लिएर काम छैन क्या। यस्तो भयो भने तिमीले जहिले पनि पर्मिसन लिन थाल्यो भने कसैले तिमीलाई रेस्पेक्टै गर्दैन क्या हुन्छ नि। तिमी सानो सानो कुरामा पर्मिसन लिन्छौ क्या। तिमीलाई 12 पछि हुन्छ नि, तिमीलाई सपोज होटेल म्यानेजमेन्ट गर्न मन छ, तर तिम्रो बाबा मम्मीले साइन्स साइन्स भनेर मरिहत्ते गर्छ क्या। अनि तिमी होटेल म्यानेजमेन्ट लिन चाहेको कुरा गएर मम बाबालाई भन्छौ, अनि तिम्रो मम बाबाले अह हुँदैन साइन्स पढ यताउति भन्छन् क्या। अनि तिमी के गर्छौ, साइन्स पढ्छौ क्या। त्यो पर्मिसन लिएको हो नि त यो भनेको त हुन्छ नि, भएन क्या त्यो आफूलाई हुन्छ। मलाई थाहा छ है त्यो एकचोटि भन्नुपर्छ, यताउति भन्नुपर्छ, सेयर गर्नुपर्छ हुन्छ नि। तिमी गलत पनि हुनसक्छौ, जे जस्तो भए पनि होइन। मलाई लाग्छ कि होइन, जति धेरै पर्मिसन लिन्छ त्यति नै धेरै मान्छेहरूलाई हुन्छ नि अलिकति उनीहरूलाई कन्ट्रोल हुन्छ नि, उनीहरू एकदम अलिक खतरा इम्पोर्टेन्ट हो भन्ने ठान्छ क्या उनीहरूले। अनि त्यही भएर तिमी अलि उनीहरूको नजरमा तिम्रो भ्याल्यु अलिकति घट्छ क्या। अहिले कति केटाहरू देखिरहेको हुन्छ होइन, जो कि गर्लफ्रेन्डसँग पर्मिसन लिन्छ क्या, म यस्तो गर्छु नि उस्तो गर्छु नि बेब भन्दै क्या हुन्छ नि। तिम्रो केही नयाँ कुरा या तिम्रो साथीहरूसँग हुन्छ नि अलिकति घुम्न रमाइलो गर्न जानु पऱ्यो भने नि केटीलाई सोध्ने बानी हुन्छ, हुन्छ नि, गर्लफ्रेन्डलाई सोध्ने म जाउँ कि नजाउँ बेब यस्तो खालको क्या। अनि अलि यो चाहिँ एकदम लाजमर्दो कुरा हो जस्तो लाग्छ क्या। म एकदम सिग्मा हुन खोजेँ होइन है, जे जस्तो भए पनि होइन, धेरै पर्मिसन लिन जरुरतै छैन क्या। एकदम धेरै आफ्नो अरूको माथि हुन्छ नि आफ्नो पावर दिए जस्तो हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ पर्सनली क्या हुन्छ नि। अनि मान्छेहरू अर्को कुरा चाहिँ के हो भन्दाखेरि मान्छेहरूले भन्छ नि यो मलाई कसैले रेस्पेक्टै गर्दैन यताउति भन्छ, घरको परिवारमा मेरो प्यारेन्ट्सहरूले सबले मेरो मजाक उडाउँछ यताउति भन्छ होइन। तर एट the same time उनीहरूको एक्सन हेऱ्यो भने त्यस्तै खालको बेहोरा हुन्छ क्या। मतलब हुन्छ नि एकदम नराम्रो इमच्योर कुराहरू गर्ने ओर्ने घरमा हुन्छ नि, नराम्रो कुराहरू जस्तै कि तिमी जतिखेर नि कार्टुन मात्रै हेरेर बस्ने क्या दिनभरि क्या हुन्छ नि, कुनै काम रियल काम गर्नै नखोज्ने क्या, एकदम अल्छी भएर बस्ने क्या।
अहिले त झन् यति धेरै छन् क्या यस्तो केटाहरू कि जो कि हुन्छ नि दिनभरि पुरै ब्ल्याङ्केटको मुनि पुरै मोबाइल हेर्दै फोन हेर्दै छोल्दै बस्यो होइन। अनि त्यसपछि तिम्रो रुटिन अफ नेपाल बन्दमा पुरै गएर कमेन्ट हान्यो, फेसबुकमा गएर मिम सेयर मात्रै गरेर पुरै दिन नै बिताउने क्या। अनि त्यसो उनीहरू खाजा पनि त्यही हुन्छ नि तिम्रो चाउचाउ वाइवाई चाउचाउहरू साधेर ओरेर खाने, डिउ खाएको खाएकै गर्ने त्यस्तो क्या, आफ्नो फिटनेसको नि ख्याल नगर्ने हुन्छ नि, एकदम बदसुरत हुँदै जाने। अनि त्यसपछि उनीहरूको क्यारेक्टर पनि बदसुरत हुँदै जाने क्या, उनीहरूको मुख मात्रै नभएर क्या, उनीहरूको बडी मात्रै नभएर क्या। अनि यो कुरा चाहिँ मान्छेले सुन्छ क्या, मतलब हुन्छ नि हामी ह्युमन बिङै यस्तो हो क्या, हामी होइन मान्छे भएपछि यस्तै छ पहिल्यैदेखि क्या। हामी मान्छेहरूको अपिरियन्स वाइजले हुन्छ नि, उनीहरूको एक्सन वाइजले हामी जज गर्छौँ क्या, नगर्ने होइन, हामी एकदम जजमेन्टल क्रिएचर हो क्या। अनि त्यसरी यसरी जज गर्दाखेरि मान्छेहरूले तिमी एक नम्बरको लुजर हो भनेर यत्तिकै थाहा हुन्छ क्या। अनि प्लस तिमीले दिमागमा पनि त्यस्तै सोचिरहेको हुन्छ क्या, तिमीले आफूलाई हुन्छ नि म कुनै स्पेसल मान्छे होइन, म हुन्छ नि म यस्तै हो, म एकदम अलि मेरो हालत यस्तै छ, के गर्नु अब म यस्तै त हो, यसरी त जन्म्या भनेर हुन्छ नि तिम्रो सेल्फ पिटीहरू छ, तिम्रो आफूलाई नि आफ्नो सेल्फ इमेज नि नराम्रो छ भने होइन, नो वन्डर कि तिम्रो प्यारेन्ट्सले हेप्छन् क्या। तिमी जतिखेर नि रेस्पोन्सिबिलिटीहरूबाट भाग्छौ क्या, नो वन्डर तिमीलाई सबैले हेप्छ क्या। मतलब नम्बर वान कुरा चाहिँ के हो भने थाहा छ, यो हुन्छ नि तिमी घरको मर्द हुने नम्बर वान ट्रिक चाहिँ के हो भन्दा धेरै रेस्पोन्सिबिलिटीहरू ह्यान्डल गर्ने क्या। तिम्रो प्यारेन्ट्सहरूले रेस्पेक्ट गरोस् भन्न चाहन्छौ, तिम्रो साथीहरूले तिमीलाई रेस्पेक्ट गरोस् भन्न चाहन्छौ भने यही हो, रेस्पोन्सिबिलिटी धेरै लिने क्या। मतलब हुन्छ नि म प्रायः जस्तो होइन, म आफ्नो कुरा गर्नु पर्दाखेरि म सानो बेला 14 वर्षदेखि होइन, 14 वर्षदेखि कति वर्षसम्म 16-17 वर्षसम्म म एक्लै बसेको है। हुन्छ नि मेरो मम्मी विदेशमा हुनुहुन्थ्यो, मेरो बाबा बुटवलमा हुनुहुन्थ्यो क्या, आउट अफ भ्याली। मतलब हो मेरो बाजे साजे नि हुनुहुन्छ होइन, एउटै घरमा हुनुहुन्छ, जे जस्तो भए पनि म एक्लै थिएँ क्या त्यतिखेर हुन्छ नि, एक्लै छुट्टै पकाएर खाने ओर्ने त्यस्तो थिएँ क्या। अनि म यस्तो कुराहरू पहिल्यैदेखि यो यस्तो रेस्पोन्सिबिलिटीहरू मैले पहिल्यैदेखि लिन्थेँ क्या। मेरो मम्मीले पैसाहरू पठाउनुहुन्थ्यो अनि मैले आफ्नो स्कुलको फीहरू पे गर्ने ओर्नेदेखि लिएर कति कुराहरू गर्थेँ क्या। हुन्छ नि रेस्पोन्सिबिलिटी लिन्थेँ क्या म कति कुराहरूको क्या। अनि त्यसपछि अझै पनि मेरो मम्मीले यस्तो भन्नुहुन्छ क्या, यो एकदम बुझ्ने छ, यसलाई मैले सबै पैसाहरू पठाउँथेँ तर अहिलेसम्म तलमाथि गरेको छैन भन्ने गर्नुहुन्छ क्या। हुन्छ नि त्यस्तो अहिलेसम्म रेकर्ड छैन त्यस्तो भन्नुहुन्छ क्या। अनि अभियसली यो सुन्दाखेरि अलिकति मलाई नि गर्व लाग्छ, तर एट the same time किन म त्यस्तो गर्नु क्या, किनकि मेरो क्यारेक्टरै त्यस्तो छैन क्या। मेन भने केटा मान्छेको क्यारेक्टरले डिटरमाइन हुन्छ क्या, उसको वरिपरिको मान्छेहरूले कसरी उसलाई ट्रिट गर्छ भनेर क्या। हुन्छ नि तिमी जतिखेर पनि मम्मीलाई पुरै पैसा माग्दै, मेरो एउटा थियो है मेरो दाइ होइन आफन्तै, जो कि हुन्छ नि एकदम गाँजा चुरोट तान्ने होइन, ऊ त्यसरी हिँड्ने ओर्ने पुरै ट्यापे जस्तो टाइपको होइन। अनि त्यसपछि मम्मीलाई पुरै गरेर पैसा माग्ने क्या। अनि त्यसपछि पछि गएर त्यो पैसा केही नगरे यसो सधैँ कुरामा गर भन्दा भन्दै झुटो बोलेर हुन्छ नि यो पैसा यो कुरा गर्नको लागि भनेर माग्ने, ड्राइभिङ सिक्नको लागि यताउति भनेर माग्ने, अनि तर त्यो नसिक्ने क्या, गएर पुरै गाजामा उडाइदिने हुन्छ नि, पुरै क्लब जाने क्या यस्तो क्या। अनि उसको मम्मीले उसलाई माया गरेन क्या, उसको मम्मीले ऊ देखेर एकदम लजाउँथ्यो क्या, हुन्छ नि एकदम हेप्थ्यो क्या, गिराएर बोल्ने यस्तो हुन्थ्यो क्या। अभियसली हाम्रो मम्मीहरूले हामीलाई गिराएर बोल्नु त स्वाभाविक हो होइन, तर होइन गिराएर बोल्नु र हेप्नुमा छुट्टै फरक छ क्या। मतलब हेपेर गिराएर बोल्नु र हुन्छ नि मायाले आफ्नै मान्छे हो भनेर बोल्नु भने छुट्टै छुट्टै हुँदो रहेछ क्या। त्यही भएर म चाहिँ त्यस्तो परिनँ क्या। मैले त्यही सानोदेखि नै यस्तो कुराहरू ह्यान्डल गर्ने भएर आफ्नो हुन्छ नि अनेस्टी देखाएर हो क्या। मलाई मम्मीले अहिलेसम्म ट्रस्ट गर्नुहुन्छ क्या, मेरो आफ्नै मम्मीले। मेरो बाबाले नि त्यही हो, मेरो बाबालाई नि हिस्ट्रीहरू थाहा छ मेरो, हुन्छ नि यसले यस्तो गर्छ यो बुझ्नेछ यताउति भनेर क्या। मतलब मेरो बाजे होइन कति अस्तिदेखि पहिल्यैदेखि होइन एकदम बिरामी हुनुहुन्छ क्या, हुन्छ नि तिम्रो दिमागको प्रब्लम छ क्या। अनि मैले उहाँलाई कति हस्पिटल जहिले कति अस्तितिर पुरै अपरेसनदेखि लिएर इन्सुरेन्स जति मिलाएर सबै मैले अस्ति हस्पिटल लगेर पुरै दुईचोटि, एकचोटि सिटी स्क्यान, अर्कोचोटि सिटी एन्जियोग्राफीहरू गरेर के के गरेर भ्याइसकेँ क्या। मतलब हुन्छ नि, यो मेरो कुकुरको हुन्छ नि खुट्टा भाँचेको छ क्या अस्ति भर्खर एक्सिडेन्ट भएर क्या। अनि त्यसपछि सबैजना ए बिचरा भनेर बस्यो, तर कसैले एक्सन लिएन क्या, मेरो बाबाले पनि क्या। तर म चाहिँ चुप लाएर बस्दिनँ भनेर मैले पुरै यताउति लगेर एक्सरे गराएर ओराएर ब्यान्डेजहरू बाँधेर ल्याएको छु क्या। मतलब यस्तो सानसानो कुरा क्या, यस्तो सानसानो कुराको रेस्पोन्सिबिलिटी लिने क्या हुन्छ नि, आफ्नो फ्यामिलीमा आइलागेको प्रब्लमहरूलाई सल्भ गर्ने क्या, त्यो यत्तिकै हेजिटेट गरेर नबस्ने क्या। मैले कति आफ्नो हुन्छ नि कसैले केही भनिहाल्यो भने, मेरो घरको मान्छेहरूलाई भनिहाल्यो भने म गएर थर्काउने त्यस्तो गर्छु क्या, किनकि अभियसली म जिम पनि जान्छु, मेरो ज्यान पनि छ होइन। अनि मलाई अलिकति पहिल्यैदेखि मलाई फाइट गर्न नि आउँछ है, खास गरी भन्नुपर्दा। जे भए पनि मैले मार्सल आर्ट्सहरू जोइन गरेको छैन, जे भए पनि मलाई फाइटिङ एक्सपिरियन्सहरू छ क्या। अनि मेरो बडी ल्याङ्ग्वेज नि यस्तो इन्टिमिडेटिङ छ क्या, मतलब हुन्छ नि डोमिनेट गर्न आउँछ क्या। यस्तो कुराहरूले गरेर क्या, सानसानो कुराहरू गरेर सानसानो कुराहरूले आफ्नो क्यारेक्टर देखाउँछ क्या। अनि त्यस्तो कुराहरू चाहिँ बुझ्न एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ क्या हामीलाई हुन्छ नि। सानसानो कुरा यदि हामी होइन आफ्नो घरमा हुन्छ नि आफूलाई अरूले रेस्पेक्ट गर्दोस् भन्न चाहन्छौँ भने हामीले यो कुराहरू सानसानो कुराहरूमा एकदम धेरै आफ्नो क्यारेक्टरहरू देखाउनु पऱ्यो क्या, सही कुरा गर्नु पऱ्यो क्या। सही कुरा गऱ्यो भने सबैले रेस्पेक्ट गर्छ क्या मेरो ओपिनियनमा क्या हुन्छ नि। सबैलाई एक्सप्लेन गर्न नखोज्ने क्या, सबैलाई एक्सक्युज मात्रै दिन नखोज्ने, सबैसँग पर्मिसन लिन बन्द गर्ने क्या। तिमी बच्चा होइन क्या हुन्छ नि, हामी बच्चा होइन खास गरी भन्नुपर्दा। यदि तिमी 18 कट्या छ भने तिमी you're already adult as fuck क्या हुन्छ नि। म अहिले त होइन कति 14-15 वर्षको बच्चाहरू नि यस्तो बुझ्ने हुन्छ क्या, 14-15 वर्षको केटाहरू पनि बुझ्ने हुन्छ, भाइहरू पनि क्या। तर तिमी चाहिँ 18 वर्ष हुँदाखेरि पनि पुरै हुन्छ नि, तिमी 18 वर्ष नभनौँ, तिमी 25-26 वर्षमा नि तिमी भन्छौ कि ए म यङै छु अझै हुन्छ नि, म अझै पनि कति कुराहरू फिगर आउट गरिरहेको छु यताउति भन्छौ क्या। तिम्रो बाहनै बाहना हुन्छ क्या, त्यस्तो नगरौँ क्या हुन्छ नि। झगडा पर्दाखेरि फ्यामिलीमा झगडा पऱ्यो भने गएर सम्झाउने ओर्ने क्या, झगडा रोक्ने, त्यस्तो कुराहरू त्यस्तो मुमेन्टहरूमा चाहिँ हो क्या तिमीले रेस्पेक्ट अरूको गेन गर्ने भनेको क्या। मतलब हुन्छ नि म यस्तै गर्छु म भने होइन, म आफ्नो तारिफ गर्न खोजेँ होइन है मैले, म एकदम यो सुन्दा एकदम ककी सुनेला होइन, त्यही पनि I don't give a fuck है, यो रियलै हो होइन। म कतिपय होइन पहिल्यैदेखि क्या, म 17-18 वर्षदेखि नै क्या, म अहिले 20 पुग्न लागेँ होइन, जे जस्तो भयो नि म 16-17 वर्ष नै क्या मैले घटाएँ, मलाई थाहा छ। म 16-17 वर्षदेखि नै हुन्छ नि आफूभन्दा ठुलोलाई सम्झाउने गर्थेँ क्या। एउटा टाइम थियो होइन, म तिमीलाई स्टोरी भन्छु होइन, म स्कुलमा हुँदाखेरि क्या, म त्यतिखेर 10मा थिएँ क्या अरे क्या, 10मा हो कि 9मा थिएँ, 10मा होला है। अनि त्यसपछि के थियो भन्दाखेरि मेरो क्लासको 2-3 जना साथीहरू एकदम हरामी थियो नि त, जिस्का जिस्की गर्ने ओर्ने थियो। अनि एउटा केटीलाई चाहिँ एकदम धेरै नराम्रो भने, म नाम भन्दिनँ, उनलाई एकदम नराम्रो भने क्या हुन्छ नि, त्यो केटाहरूले मिलेर हुन्छ नि एकदम हुन्छ नि अलि सेक्सुअल जोक हाने होइन। अनि त्यो केटीले चाहिँ के गर्थ्यो भन्दाखेरि गएर हुन्छ नि त्यो जिस्केर भनेको केटाहरूले त्यो केटीले चाहिँ एकदम सिरियसली लिएर, त्यो केटी अलिकति ओभर एक्टिङै गर्थ्यो क्या खास गरी भन्नुपर्दा। जे जस्तो भयो नि उसले सिरियसली लिएर गएर हुन्छ नि हाम्रै स्कुलमा पढ्ने पास आउट भएर गएको पहिलाको ब्याचको दाइलाई गएर भनेर त्यो दाइ चाहिँ चम्केर आएर कुट्न आएको क्या हुन्छ नि आफ्नै स्कुलमा क्या, पहिला पढेको स्कुलमा क्या। अनि त्यो दाइ आएर पुरै हुन्छ नि कसले यस्तो भन्यो बहिनीलाई, मेरो बहिनीलाई यताउति भन्यो क्या, आफ्नो बहिनी चाहिँ होइन है फेरि, त्यो यत्तिकै हावातालमा क्या। अनि त्यसपछि त्यतिखेर होइन कोही पनि बोल्न सकेको थिएन क्या, तर म चाहिँ होइन त्यतिखेर होइन मैले सम्झाएँ क्या त्यो दाइलाई हुन्छ नि, दाइ तपाईँ यहीँबाट पास आउट भएर गयो, सबैजना हामी सबैजना तपाईँको भाइ होइन, तपाईँले यस्तो भन्नै मिल्दैन नि, उनीहरू आफआफ्नो कुराहरूमा डिस्कस भएको अनि आफआफ्नो कुरामा उनीहरूले एकअर्कालाई नराम्रो भनेको, अनि तपाईँ आएर यसरी पुरै धम्की दिएर हुँदैन दाइ भनेर मैले राम्रो मुखले भनेँ क्या। अनि त्यसपछि त्यो दाइले होइन त्यतिखेर कस्तो रिसाएर आएको मान्छे होइन शान्त भएर भनेर गयो क्या, मतलब हो ठिकै कुरा गऱ्यो भनेर गयो क्या। मतलब हुन्छ नि, मैले कति केटाहरूलाई बचाएँ, जे जस्तो भए पनि यस्तो कुराहरू क्या सानसानो मुमेन्टमा ठ्याक्कै राइट मुमेन्टमा ठ्याक्कै राइट डिसिजन लिने क्या, राइट क्यारेक्टर देखाउने क्या हुन्छ नि, एक्सन लिने क्या। अनि त्यहाँदेखि त्यो दाइले मलाई रेस्पेक्ट गरे क्या हुन्छ नि, त्यो दाइले मलाई एकदम हुन्छ नि यो भाइ बुझ्ने चाहिँ यताउति भन्थ्यो होइन, जे जस्तो भए पनि यस्तो कुराहरू क्या हुन्छ नि। त्यो अब आफ्नो फ्यामिलीको कुरा गर्नुपर्दाखेरि यो भिडियोमा चाहिँ हुन त मेरै बारेमा मात्रै कुरा भइरहेछ, जे जस्तो भए पनि मैले केही बुझाउन खोजिरहेको छु क्या। मतलब तिमी यदि होइन अझै पनि बच्चा भनेर ठान्छ सबैले तिमीलाई होइन भनी, यो तिम्रै गल्ती हुनसक्छ क्या। 100%मा 90% जति तिम्रै गल्ती हो क्या, प्रायः जस्तो सबै 100% नै भन्छु क्या म, तिम्रै गल्ती हो क्या। तिमी आफूलाई त्यस्तै देखाउँछौ क्या हुन्छ नि, तिमी आफूलाई जस्तो देखाउँछौ त्यस्तै मान्छेले पर्सिभ गर्ने हो, त्यही अनुसार तिमीलाई ट्रिट गर्ने हो क्या होइन। अनि तिमी एकदम आफूलाई नराम्रो तरिकाले देखाउँछौ, तिम्रो हुन्छ नि क्यारेक्टरै एकदम गिरेको देखाउँछौ, अनि तिम्रो केही मोरलहरू छैन, तिमी एकदम सानसानो प्रब्लम आउने बित्तिकै तिमी पुरै अरूको हेल्पहरू माग्छौ भने होइन, अभियसली त्यो मान्छेले हेप्छ क्या, तिम्रो फ्यामिली मेम्बरले नै हेप्छ क्या, जोसुकै होस् न। त्यही भएर मेन भने चाहिँ आफ्नो क्यारेक्टर माइन्डसेटमा हुन्छ नि परिवर्तन ल्याउनु पऱ्यो क्या, अनि एक्सनहरूमा रेस्पोन्सिबिलिटीहरू लिनु पऱ्यो क्या। अरू म केही भन्न चाहदिनँ, धेरै कम्प्लिकेटेड छैन क्या यो भिडियो हुन्छ नि। यस्तो आफ्नो मेन भनेको यही माइन्डसेट क्यारेक्टरहरूले हो क्या। मान्छेले तिम्रो एक्सन देखेर नै उनीहरूले जज गर्छन् क्या, तिम्रो हालत कस्तो छ भन्ने क्या। त्यस्तो क्या कति तिमीले पनि देखा होला होइन, तिम्रो घरमा नि होला, मैले भने जस्तो तिम्रो हजुरबा या को हुन्छ नि तिम्रो बाबा नै हुनसक्छ, जो कि घरको अल्फा मेल हो भनौँ न हुन्छ नि, एकदम धेरै उहाँले भनेको जे नि मान्छ यताउति। अनि यसो निहाल होइन किन मान्छ भन्दाखेरि उहाँको माइन्डसेटै छुट्टै छ क्या हुन्छ नि। यो सुन्दाखेरि अलिक क्रिन्ज सुनिन्छ होइन, तर होइन बाघले कहिले पनि घाँस खाँदैन क्या, मतलब बाघले जहिले पनि मासु नै खोज्छ क्या। अनि उसले एक्सपेक्ट गर्छ कि म नै उसलाई थाहा नै छ कि उसले हुन्छ नि बिलिभै गर्छ कि म मासु मात्रै खान्छु अरू केही खाँदिनँ भन्ने क्या। मतलब हुन्छ नि बडी ल्याङ्ग्वेजहरूले नि हुन्छ क्या यसले यो कुराहरू होइन, correct body language, dominating body ल्याङ्ग्वेजहरू क्या। तिमी एकदम पुरै हलचल हलचल गरिरहेको छौ एकदम धेरै हुन्छ नि, यत्रो ठुल्ठुलो आँखा पार्छौ पुरै एकदम केही प्रेसर आयो कि एकदम धेरै खुट्टा हल्ला हल्लै गर्ने, यस्तो कुराहरू काम्ने, यस्तो कुराहरू देख्यो भने मान्छेले तिमीलाई यत्तिकै डरपोक भनिहाल्छ क्या, कात्थर भन्छ क्या। त्यही भएर यस्तो कुराहरूलाई कन्ट्रोल गर्ने क्या, बडी ल्याङ्ग्वेज भिडियोहरू हेर्ने क्या, यस्तो कुराहरू क्या हुन्छ नि। आफूलाई स्ट्रङ बनाउने, जिम जाने हुन्छ नि, अलि ठुलो हुने, अनि मोथाई क्लासहरू जोइन गर्ने यदि तिमीसँग पैसा र टाइम छ भने हुन्छ नि। यस्तो कुराहरू गरेर चाहिँ आफ्नो ड्रिम क्यारेक्टर बनाउने हो जस्तो लाग्छ क्या। आफ्नो क्यारेक्टर राम्रो भयो भने सबैले रेस्पेक्ट गर्छ क्या, कोही हुँदैन क्या त्यस्तो हुन्छ नि। तिम्रो मेन भनेको तिमी नै हो क्या, you are your biggest enemy हो जस्तो लाग्छ क्या मलाई चाहिँ हुन्छ नि। मेरो प्रायः जस्तो भिडियोहरू यस्तै हुन्छ है, अलिक फिलोसोफिकल हुन्छ, जे जस्तो भए पनि मलाई यस्तै टाइपले कुरा गर्न मन लाग्छ होइन, यसरी नै त्यही भएर यस्तै खालको भिडियो हुन्छ क्या, केही छैन, त्यही पनि पोइन्ट बुझ्यो होला है, जे जस्तो भए पनि हुन्छ नि। तिमी आफ्नो घरको मान्छेहरूले रेस्पेक्ट गरोस् भन्न चाहन्छौ भने यस्तै कुराको ख्याल गर्नु पऱ्यो क्या, यस्तै कुराहरूलाई अलि हुन्छ नि सिरियसली लिनु पऱ्यो क्या। एकदम ल्याङफ्याङ भएर काम छैन, त्यसले त हुन्छ नि तिम्रो घरको घाटको सबैले तिमीलाई डिसरेस्पेक्टै गर्छ क्या।